अब पैसा बेसरी रहेछ हाम्रो चन्द्र ढकाल होइन, उहाँ त्यहाँ बदनाम हुनुभयो लाग्छ भने उहाँले हामीलाई चाहिँ नि 5 किलोमिटर पाइप किनिदिएर यहाँ फेरि त्यो उता लागेको दाग चाहिँ उहाँले धुन पाउनुहुन्छ है। सरकारको पनि के अरे बुद्धि पलाओस् र यसरी चाहिँ सबैजना जुटिरहँ।
पुष्पा चेली आऊ।
म सुरु गरेँ म।
गर्नु गर्नु
नमस्ते आदरणीय नगर प्रमुखजी, उपस्थित सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी हातहरू, पत्रकार मित्रताहरू, हामीलाई सदा यो सहयोगमा साथ दिने सिंहक बहिनी लगायत सम्पूर्ण म दिनेश मान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
आउन।
सदा झैँ आज पनि हामीलाई कोका टु र सुम्निमा पारुहाङको सहयोग सुरु भइसकेको छ। होइन, छैन, सहयोग सुरु भइसकेको छ।
खाने खानेपानीको
त्यस कारणले गर्दा आज चाहिँ कोका टूको चाहिँ नि सहयोग हामीसँग आइपुगेको छ र म यो सरासर वाचन गर्न लागिरहेको छु।
पहिला इस्पाको दिनु
हजुर, हुन्छ। धरान सुनसरी उपमहानगरपालिका 15 निवासी प्रमिला राईले हामीलाई कोका टूको लागि 6,650 रुपियाँ सहयोग गरिसक्नु भएको छ। यो चाहिँ हाम्रो दैनिक हामीलाई श्रममा सहयोग गर्ने हाम्रो बहिनी, टिमको अगुवाई गर्ने बहिनी इस्पा लिम्बूजीले हामीसम्म ल्याइपुर्याउनु भयो। उहाँलाई हाम्रो तर्फबाट, मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहे। त्यसै गरी विजय, सुजन, शान्ता, सावित्र र माया हुक्का चम्बाङबाट 19,904 रुपियाँको पाइपको रिसिप्ट ल्याइसक्नु भएको छ। यो चाहिँ उहाँ हाम्रो बहिनी, उहाँको स्वर्गीय आमा बाबाको नाममा चाहिँ, आमा स्वर्गीय आमा रिता हुक्का चम्बाङको नाममा हामीलाई यो तिनवटा पाइप सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हामीले उहाँलाई मैले रिसिप्ट दिइसकेँ, मैले चाहिँ यो लिइसकेको छु।
यो चाहिँ मैले लिनु
हजुर, हो, धेरै धेरै धन्यवाद।
हिजोको पनि
होइन, त्यो म पढ्दैछु त्यो। र आज धरान सरी, आज बिहानै मनकुमारी फागो लिम्बू धरान 8बाट आउनुभएको थियो। मनकुमारी फागो लिम्बू, उहाँले चाहिँ मेयर साहब सरसफाइमा जानुभएको थियो, तर म यो रिसिप्ट चाहिँ म लान्छु, पैसा क्यास तपाईँलाई दिइराख्छु र भरे वाचन गरिदिनुहोस् है भन्नुभएको थियो। मनकुमारी फागो लिम्बू धरान 8 सीताटोल, उहाँले 20,000 रुपियाँ सहयोग गर्नुभएको छ स्वर्गीय आफ्नो बाबा र आमाको नाममा। त्यसै गरी हिजो हामीलाई सहयोग गर्नुभएको थियो, यो मैले वाचन गरेको थिइनँ, म उता बाहुनी भिरतिर जानु परेको कारणले यो सत्य भाइले चाहिँ लिइराख्नु भएको थियो। यो पैसा मैले लिएर पनि हिजोको डिटेनमा मेयर साहबलाई पठाएर पनि यो चाहिँ अहिले पाइप किनेर त्यसको पैसाले पठाउँदैछौँ। उहाँ हुनुहुन्छ आश्रा गुरुङ र लिडिया गुरुङ हुनुहुन्छ युकेबाट। उहाँहरूलाई पनि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। त्यसै गरी हामीलाई 1 लाख रुपियाँ चाहिँ उहाँले दिनुभएको थियो, हिजो मैले डिपोजिट गरिसकेको छु।
पैसा कति रहेछ?
यहाँ 1 लाख रुपियाँ चाहिँ उहाँले दिइसक्नु भएको छ, सत्य भाइबाट मार्फत मैले लिइसकेको छु र डिपोजिट पनि गरिसकेको छु। त्यसै गरी हिजो हामीलाई पाइप हाम्रो दैनिक नगरको एउटा कार्य नगरको कार्यमाथि गार्डनमा फुल बिरुवाहरू रोप्ने कर्मचारीहरूले हामीलाई जम्मा कति पो दिनुभएको छ?
कर्मचारीको 49,000।
49,000। हिजै पाइप किनेर पाइपको बिल दिइसक्नु भएको छ। मैले त्यो पाइपको बिल चाहिँ हिजै लिइसकेको छु र यो नाम सरासरी चाहिँ हाम्रो सिंहक बहिनीले वाचन गरिदिनु हुन अनुरोध गरेँ मैले।
सेवारो नमस्कार। दाइले हिजो यो चाहिँ रसिद चाहिँ लिइसक्नु भएको छ। मेयर हर्क साम्पाङको हरेक विभिन्न अभियानहरू चलिरहेको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण अनि खानेपानी अभियान कोका पहिलो सफल भइसकेको छ। दोस्रो पनि आधी उधी पुग्यो होला होइन दाजु?
हजुर, अब आधीको भन्दा अलिक धेर भएको छ।
तर पनि अब अझै धेरै बाँकी रहेकोले सबैजनाले चाहिँ पाइप एउटै भए पनि मात्र किन्छु भनेर चाहिँ सहयोगमा जुटिराख्नु भएको छ। त्यसमा चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा काम गर्ने कर्मचारी ग्रुपहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ रिमा गुरुङ 2000, सम्झना राई 2000, ए सरी है अमाउन्ट चाहिँ नपढ्नु भन्नुभएको थियो कि, पुनम कला राई हुनुहुन्छ, पूजा राई हुनुहुन्छ, जया राई हुनुहुन्छ, बबी राई हुनुहुन्छ, रेणु राई हुनुहुन्छ, सिर्जना राई हुनुहुन्छ, भावना लिम्बू, रोजिना बिके, उमा बिके, डायमन्ड राई, कल्पना राई, निशा राई हुनुहुन्छ, शर्मिला राई हुनुहुन्छ, गीता राई हुनुहुन्छ, श्रद्धा श्रेष्ठ हुनुहुन्छ, सुस्मिता राई हुनुहुन्छ, अनु राई हुनुहुन्छ। यसै गरी हिजो मिस्टेक भएको रहेछ अमृता राई भनेर, उहाँ चाहिँ अनिता राई हुनुहुन्छ। उहाँले हिजो हामीलाई हल्का थर्काउनु भएको छ होइन। अनिता राई प्रति माफी चाहन्छौँ। प्रदीप राई हुनुहुन्छ, यसै गरी एकराज राई हुनुहुन्छ, बिमला बस्नेत हुनुहुन्छ, टार्जन गुरुङ हुनुहुन्छ, समीक्षा थापा हुनुहुन्छ। उहाँहरूले चाहिँ श्रम संस्कृति पार्कमा काम गर्नुहुने, त्यो टिकट काउन्टरमा बस्नुहुने कर्मचारी, फुलको माली, एभ्रिथिङ सबैजना चाहिँ श्रम संस्कृति पार्कमा काम गर्नुहुने कर्मचारी ग्रुपले चाहिँ आफ्नो तर्फबाट एउटा एउटा पाइप नसके पनि अलिअलि भए पनि सहयोग जुटाएर चाहिँ भनेर चाहिँ 49,000 बराबरको चाहिँ पाइप किनिसक्नु भएको छ। दाइलाई हिजो रसिद चाहिँ बुझायो, पढ्न बाँकी थियो र सबैजना कर्मचारीहरूलाई हाम्रो तर्फबाट पनि आभार व्यक्त गर्दछौँ। यो क्याम्प पनि चाहिँ मलाई एकदमै राम्रो लाग्यो क्या, एउटा पाइप किन्न नसके पनि एक एक हजार दुई दुई हजार उठाएर पनि 49,000 त बनाउनु भएछ।
हजुर,
अब युनिटी is power भनेको चाहिँ यो हो कि। अनि त्यसैले अब बहिनीहरू सबैजना, भाइ दाजुहरू सबैप्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ। यो चाहिँ मैले राखेँ र अर्को सहयोग पनि छ। नेपालमा चाहिँ धेरैजना जात जाति भाषा भाषी भएको देश हो हाम्रो। यसमा एउटा चाहिँ विशेष योगी अथवा जोगी समूह पनि रहेको छ। जोगी भन्दा नराम्रो सुनिन्छ, तर आफ्नो थरप्रति चाहिँ गर्व गर्नुपर्छ भन्छु म चाहिँ। योगी कल्याण सङ्घ धरान सुनसरी भनेर रहेछ। यहाँ चाहिँ हाम्रो चाहिँ पत्रकार भाइ, एकदम चर्चित पत्रकार हुनुहुन्छ शेखर जोगी। यतापट्टि आउनु न भाइ।
यताबाट आउनु न, यता चाहिँ यता।
शेखर योगी हुनुहुन्छ।
हजुर,
उहाँहरूले पनि सबैको चाहिँ समाज बन्यो, भवन बन्यो, प्रपर्टीहरू जोडिए होइन, चाहिन्छ पनि के। हाम्रो चाहिँ छैन, हामी एकदमै सङ्ख्यामा पनि कम छौँ भनिराख्नु भएको थियो। त्यसमा हामीलाई पनि सहयोग गरौँ गरौँ त लागिरहेकै थियो र लागिरहेको छ। सबैको लागि जुट्दाखेरि योगी समाजको लागि चाहिँ किन नजुट्ने भन्ने पनि लागेको छ होइन। अनि उहाँले पनि एउटा भवन निर्माण गर्न खोजिराख्नु भएको रहेछ। अनि यसमा चाहिँ रसिदहरू पनि तयार गर्नु भएको रहेछ शेखर भाइहरूले चाहिँ योगी कल्याण सङ्घ सुनसरी भनेर। अनि त्यसमा चाहिँ यो थाहा पाउनु भएर हाम्रो एकदमै ठुलो समाजसेवी, राम्रो मनकारी होइन, विचार राख्न सक्ने तार्किक शैली भएको चाहिँ एकजना सिस्टर हुनुहुन्छ ठुली चन्द्र कोही राई। उहाँलाई नचिन्ने कोही पनि हुन्न सामाजिक कामको लागि। धरान 11 हाल इजरायलमा हुनुहुन्छ। मेयर साम्पाङको हरेक अभियानमा उहाँले सहयोग नगरेको अभियानै छैन। उहाँ चाहिँ फेरि हामीलाई झगडा गर्न पनि सघाउनुहुन्छ होइन, झगडा मतलब कुरा राख्न होइन, तर्क गर्न। कसैले चाहिँ यो अभियानलाई भाँजो हाल्यो भने, नराम्रो सोच्यो भने होइन, उहाँले त्यो तर्क पनि राखेर पनि सहयोग गर्नुहुन्छ नैतिक हिसाबमा पनि। उहाँले पनि योगी समाजको पनि केही हुनुपर्छ भनेर चाहिँ 10,000 चाहिँ मेरो अकाउन्टमा शेखर योगी भाइलाई दिनु है भनेर चाहिँ पठाउनु भएको रहेछ। शेखर भाइ अलिक ढिलो गर्नुभयो होइन, त्यसैले मैले आज चाहिँ ठुलीचन्द्र कोही राईको तर्फबाट सुरु भएको यो लक्ष्मी माता योगी समाजको भवन निर्माणको लागि उहाँलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ। र शेखर योगीको संयोजकत्वमा बन्न लागेको त्यो भवनको लागि योगी समाजको लागि पनि सबैजनाले सकेको अलिअलि सहयोग गरेर त्यो समाज पनि निर्माण गर्न सहयोग गरौँ भनेर मैले यो 10,000 चाहिँ यता दिएँ। अनि यो रसिद पनि मैले लिएँ, यो चाहिँ ठुलीचन्द्र कोही राईलाई पठाइदिन्छु। अब भाइले केही छ भन्नु?
के को लागि हो त्यो चाहिँ?
भवन निर्माण हो यो चाहिँ योगी समाजको। ल भाइले अब आफ्नो पत्रकारिताको माध्यमबाट, भिडियोको माध्यमबाट भन्नुहुन्छ होइन। ठुलीचन्द्र कोही राईलाई एकदम धेरै धन्यवाद, तपाईँको हातमा एकदम लक्ष्मी छ, धेरैजनाले योगी समाजलाई पनि सहयोग गर्नुहोला भन्दै सम्पूर्ण दाताहरूप्रति आभार प्रकट गर्दछौँ। अब मेरो साथै उहाँले भन्नुहुन्छ,
केही भन्नु
पुष्पाले बोल्ने होला नि त।
बोल्नु मिल्दैन। यता आऊ, यसपालो आऊ।
ए।
दुईजनालाई यस्तो छ है। तिमी पनि आऊ यता, धन्यवाद दिन्छु म तपाईँलाई। ल सधैँभरि राम्रो काम गर्नु होइन, खतरा श्रमदान गरिरह है। भयो भयो,
भयो। अब त्यो श्रम संस्कृतिको टोली छ, अब यहाँ छैनन् कोही पनि।
खै उसलाई लगाइदिनु,
हिजो हिजो लगाएन,
लगाऊ आउनुहोस् तपाईँ पनि उता त्यहाँ बस्नु त, मिना दिदीको उतापट्टि बस्नु त, फ्रेममा बस्नु न। हो त्यहाँ बस्नु न, हो त्यहाँ बस्नु ल, हो त्यहाँ बस्नु न, हो ल, हो बल्ल भयो।
दाजु आउनु न, दाजु आउनु।
अब हेरौँ है यता, अब ल, अब अलिकति बोल्नु पऱ्यो। ल धन्यवाद छ हाम्रो शान्ता होइन, शान्ता बहिनी, हाम्रो निमा बहिनी, हाम्रो इस्पा बहिनी सहयोग लिएर आउनु भएको छ खानेपानीको लागि। धन्यवाद दिन चाहन्छु। अब हामी सबै मिलेर काम गर्दैछौँ, ठुल्ठुला कामहरू हामीले गर्न सक्छौँ है। त्यसको लागि बजेटै चाहिन्छ, रेड बुकमै पर्नुपर्छ, ठेक्कै लाउनुपर्छ भन्ने छैन। ठेक्का नलाई पनि काम गर्न सक्छ होइन कि कसो पो हो?
त्यसै हो।
हामीले हाम्रो घर ठेक्का लाएर चलाइरहेका छौँ र छैनौँ है। त्यसले गर्दाखेरि ठेक्का नलाई पनि हामीले चाहिँ नि हाम्रो देश चलाउन सकिन्छ भन्ने कुराको सुरुवात धरानबाट निकै पहिला भएको छ। बिस्तारै बिस्तारै अरूले पनि बुझ्दै जाँदैछ। त्यसो भएको कारणले सबैलाई मेरो अनुरोध छ, अब यो सरकारको आशा मात्रै हेरेर बस्नु हुँदैन, सरकारले पनि गर्नुपर्छ होइन। मैले पनि सानो सानो काम गरिरहेको छु स्थानीय सरकार भएको कारणले, तर सरकारले मात्रै गरिदिन्छ भनेर हुँदैन। आज बिहान मात्रै हामीले थुप्रै फोहोर मैला सङ्कलन गर्यौँ। सरकारले गरिदियोस्, नगरपालिकाले भनेको भए त्यहाँनिर मैले 15 जना कर्मचारी खटाउनु पर्थ्यो, अनि त्यो 15 जना कर्मचारीलाई 5 घन्टा लाग्थ्यो होइन। पैसा दिनु पर्थ्यो कि पर्दैन थियो? पैसा दिनु पर्थ्यो। पैसा चाहिँ कहाँबाट ल्याउँथेँ त मैले भन्दा फेरि तपाईँहरूबाट नै उठाउनु पर्थ्यो। अब यहाँ दुईवटा कुरा आयो, तपाईँले पैसा दिने कि श्रम दिने भन्ने आयो होइन। श्रम नै पैसा हो क्या, यसरी बुझ्नु पर्यो होइन। अब तपाईँले मलाई सघाउनु, फोहोर मैला सघाउनु, उठाउन सघाउनु हुन्न भने मैले कर्मचारीबाट चलाउनु पर्छ, कर्मचारीलाई तलब दिनुपर्छ, तलब दिनको लागि ट्याक्स बढाउनु पर्यो होइन। मेरो पनि आकाशबाट आएर मैले लो लानु भनेर कर्मचारीले दिने त होइन। त्यसले गर्दा बिस्तारै के बुझ्नु जरुरी छ भने अब कुराहरू गइरहेछन्, अब सबै भनेर साध्य पनि छैन, भन्दिनँ पनि होइन, सबै भनेर हुँदैन पनि होइन। लास्ट च्याप्टर एकै दिनमा देखाइदियो भने खत्तम भइहाल्यो होइन र। बिस्तारै जानु। पछि पछि यो देशमा यस्तो हामीले सिस्टम चलाउनुपर्छ, अनिवार्य रूपमा श्रम गर्ने, सेवा सुविधा निःशुल्क। श्रम अनिवार्य गर्ने भने सेवा सुविधाको लागि पैसा लाग्दैन क्या, त्यो कल्पना गरिरहेको छु मैले। तर अब यो स्वार्थी समाजले होइन, स्वार्थी जमाना जुन छ यसले अब निकै ठुलो सकस होइन ल्याउँछ त्यो चिज हो। यसो कल्पना गरौँ न, सफारीमा ठ्याक्क चढ्ने, भानुचोक फेरीमा जाने क्या है। त्यो दिन नआउला, आउँछ होला, आउँछ होला, बनाउँदा त आउँछ होइन, ट्याक्क जाने फेरिमा जाने। तर त्यसको लागि चाहिँ सफारी हामी आफैले बनाउनु पर्छ होला होइन। चाइनाबाट ल्याउँदैछौँ, भारत हुँदै आउँछ अथवा भारतले पनि बनाउँछ। चाइनाको चाहिँ नराम्रो हो भने फेरि त्यो पनि छ, फेरि एउटा हौवा छ, त्यस्तो पनि छ। अब नेपाली गर्नुपर्छ हामीले उत्पादन गर्नु। अब ध्यान दिउँ है यो कुराहरू। तपाईँहरूलाई भन्न खोजेको होइन, मिडिया मार्फत पनि भनिरहेको छु मैले। अब मान्छेले हेर्छ खालि त्यो खोर्सानीको कुरा गर्छ, त्यो खोर्सानी दुई चारवटा फलेको छ त्यहाँ झुन्डिरहेछ, भोलि आउँदा हुँदैन, कसैले त टिपेर खाइराखेको छ है। अब यो खोर्सानीमा पानी लगाउनु न भनेको अहिलेसम्म लगाएन, यहाँको मान्छेले लगाउँदैन। अनि खोर्सानीमा पानी लगाउनका लागि मात्रै त होइन, जस अरूसँगै अरू पनि काम गर्छन्। कर्मचारी माली दिदीबहिनीलाई मैले भनिराख्नु परेको छ। एउटा सानो उदाहरण के, बाटैभरि खोर्सानी प्याज लसुनहरू फलिराखेको समाज यसो इमेजिन गरौँ न होइन, करेसा बारीभरि त्यो भइराखेको इमेजिन गरौँ।
त्यसका लागि हामीले एउटा संस्कृतिको सुरुवात गरेका छौँ, त्यसलाई श्रम संस्कृति भन्छ। त्यो श्रम संस्कृतिलाई मन पराएर आज थुप्रैले सहयोग गर्नुभएको छ। त्यो यी सहयोग गर्नु उनीहरूले कुरा नबुझेर सहयोग गरेको होइन, कुरा नबुझेर त सहयोग गरिँदै गरिँदैन, उहाँहरूले बुझ्नु भएको छ। तर विदेशमा हो, विदेशमा हुँदाखेरि चाहिँ फेरि कुरा बुझिन्छ, नेपालमा आइसकेपछि फेरि बुझिँदैन। होइन होइन भन्नु न। यहाँ मैले गोजीमा यी हेर्नु यस्तो बोकेर हिँडेँ, मैले चाहिँ कुरा बुझेको छु। गोजीमा हेरौँ है त के छ, हजार हजारको नोट छ है, होइन? पानी खाइरहन्छु, पानीको माथिको सिल बोकेको गोजी। यो कल्चर हुनु पऱ्यो नि। अहिले रेलवेबाट रत्नचोकसम्म मात्रै आउँदा चाउचाउको खोल मात्रै आधी ट्रक, होइन? अनि प्लास्टिक पानीको बोतल है। यो कुरा चाहिँ अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि एउटा संस्कार र संस्कृति, एउटा मान्यताको विकास हामीले गर्नुपर्छ। फोहोर मैला व्यवस्थापनदेखि लिएर हरेक कुरामा पब्लिक आफै सचेत हुनुपर्छ। हिजो पनि म बेलुका 5मा गएको थिएँ, त्यहाँ पनि ड्रेन बनाउनुपर्छ भन्ने मान्यताहरू थियो। उहाँहरूले पनि श्रमबाटै बनाउँदै हुनुहुन्छ, थोरै पैसा लगाएको छौँ, सबै कुरा हामीसँग छ है, होइन? सिमेन्ट, बालुवा, गिट्टी यस्ता कुराहरू नभएको, गिट्टी त कुट्दा हुन्थ्यो तर त्यो नभ्याएर होइन, बालुवा पनि चाल्दा हुन्थ्यो। सबै कुरा श्रम हो। त्यसले गर्दा श्रमलाई हामीले सबैभन्दा ठुलो शक्तिको रूपमा लिनुपर्छ, मान्नुपर्छ, बुझ्नुपर्छ। यो चिज हो। र यो श्रमदानको अभियानलाई मन पराएर विदेशमा बस्नेहरूले उहाँहरूलाई थाहा छ क्या काम भनेको के हो। हामीलाई पैसा पठाइदिइराख्नु भएको छ धेरै, र यहाँ हुनेहरूले पनि पठाइदिइराख्नु भएको छ। त्यो चिज छ। म सबैलाई भन्न चाहन्छु, काम गरौँ, काम गरौँ, काम गर्नुपर्छ है। कोकाबाट पानी ल्याउँदैछौँ, अब हाम्रो त्यहाँनिर आइ नै सक्यो भन्नु त सकिँदैन, जो हाफ the way होइन, आधा बाटो चाहिँ आइसकेको कुरा छ, अझै आधा बाटो चाहिन्छ हामीलाई। पाइपको आवश्यकता छ, सबैले दिइराख्नु भएको छ, सबैजना जुटिराख्नु भएको छ। यसले चाहिँ एउटा फेरि नेक्स्ट लेभल अफ मेसेज है दिइराखेको छ। कर्मचारी बिचरा त्यो दिदीबहिनीहरूले पनि उहाँहरूको तलब कति नै हुन्छ र होइन, दिइराख्नु भएको छ। दिदीबहिनीहरूले पनि दिइराख्नु भएको छ, दाजुभाइहरूले पनि दिइराख्नु भएको छ, सबैले दिइराख्नु भएको छ। अब चाहिँ धरानमा पनि साँच्चै नै चेतना पलायो भन्ने लागेको छ। जसले एउटा पाइप सहयोग गर्नु भएको छ नि है, उहाँले पक्कै पनि म एउटा नयाँ लुगा चाहिँ लाउँदिनँ, बरु कम्प्रोमाइज गर्छु, बरु यसो घुम्न जाँदिनँ, रेस्टुरेन्टतिर खाँदिनँ, बरु त्यो पैसा चाहिँ मैले भनेर खाजा खर्च, रिचार्ज कार्ड खर्च कटाएर उहाँहरूले दिनु भनेको अब सुन्नु। हुने मान्छेले होइन 1 लाख दिनु र नहुने मान्छेले 10 रुपियाँ दिनु मा त्यो नहुने मान्छेले 10 रुपियाँ दिएको चाहिँ ठुलो कुरा हो भन्ने कुरा छ है। नहुनेले पनि म दिन्छु भन्ने एउटा चेतना जुन नेक्स्ट लेभलमा आयो नि, अब देश बन्छ, यसरी नै देश बन्छ। अन्त्यमा अब मुकुमलुङको कुराहरू थुप्रै आएको छ, वार्ता भयो, केबल कार रोकियो भन्ने कुराहरू होइन, अनि यातायात खुल्यो भन्ने कुराहरू छ, राम्रो कुरा छ। अब पैसा बेसरी रहेछ हाम्रो चन्द्र ढकाल होइन, उहाँ त्यहाँ बदनाम हुनुभयो लाग्छ भने उहाँले हामीलाई चाहिँ नि 5 किलोमिटर पाइप किनिदिएर यहाँ फेरि त्यो उता लागेको दाग चाहिँ उहाँले धुन पाउनुहुन्छ है, हो कि न? 5 किलोमिटर पाइप दिनुभयो भने चन्द्र सरलाई म त्यो चिन्दिनँ होइन, उहाँको अनुहार मैले देखेको छैन, नाम चाहिँ आएको छ, अब यस्तो गर्यो उस्तो गर्यो भन्ने। हरेक मान्छेलाई एउटा मौका मिल्छ के गल्ती सच्याउने होइन, र लागेको दागहरू धुने मौका मिल्छ। र उहाँलाई एउटा ठुलो दाग लाग्यो है, यस्तो गर्यो उस्तो गर्यो भनेर, र उहाँ मान्नुहुन्छ र सबै तपाईँको यो मेसेज त्यहाँसम्म पुग्छ भने उहाँले हामीलाई कोका श्रम आयोजना भाग 2 मा 5 किलोमिटर पाइप किनेर होइन दान दिनु होला, सहयोग गर्नु होला है। र उता त्यो भएको त्यो मिसअन्डरस्ट्यान्डिङलाई केही हदसम्म होइन तपाईँको चाहिँ सच्याउने मौका पनि छ। 5 किलोमिटरको लागि धेरै त्यत्रो चाहिँदैन पनि होला, लाइक 50-60 लाख यस्तै केही चाहिन्छ होइन, त्यस्तो चाहिन्छ। त्यति होइन, त्यो अब अरबौँ खरबौँको व्यापार गर्ने मान्छेहरूको लागि त्यो त मैले अघि भनेँ नि होइन, त्यो चिज हो। र होइन यहाँ माली दिदी बहिनीले होइन तपाईँको चाहिँ नि एउटा दुईवटा म किनिदिन्छु भन्दाखेरि अब त्यो त फरक पर्दैन त है। यो म भन्न चाहन्छु। र हाम्रो पत्रकार साथीहरू पनि मुसमुस हाँस्दै हुनुहुन्छ यहाँ, अब क्यामेरा पछाडि हुनुहुन्छ उहाँहरू। र यो चिज पनि भन्न चाहन्छु र सबैको जय होस् है, सुख शान्ति मिलोस्। पब्लिकलाई कुटेर थुनेर काटेर ठेलेर पेलेर लोकतन्त्र टिक्दैन। र लोकतन्त्र नै हो लोकतन्त्रको विकल्प, उन्नत लोकतन्त्र भन्छ। त्यसले गर्दाखेरि जनताभन्दा ठुलो कोही पनि हुँदैन, यो यथार्थलाई पनि हामीले बुझ्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु। र सरकारको पनि के अरे बुद्धि पलाओस् र यसरी चाहिँ सबैजना जुटिरहौँ, सबै मिलेर देशलाई उठाउनका लागि होइन जुट्नुपर्छ भन्ने अनुरोध है। यति भन्न चाहेँ। नमस्कार छ सबैलाई। शुभ दिन, शुभ दिन।